युग पुरुष भरत जंगमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँले अस्ति के भन्नुभएको थियो भने मान्छे बेच्ने मन्त्रीलाई राजीनामा होइन तत्काल पक्राउ गर्नुपर्छ भन्नुभएको थियो। तर अब एमाले के साधारण सदस्य पनि नरहने गरी कारवाही गर्यो भन्ने कुरा सुनियो।
सुनियो।
तर कारवाही चाहिँ यहाँ कसलाई भयो भने बेचिनेहरूलाई कारवाही भयो, बेच्नेलाई कारवाही भएन सर।
होइन, अब हुन्छ। किनभने नि तपाईँको के छ भने मान्य भइन्जेलसम्म समात्न उसलाई पनि गाह्रो थियो पुलिसलाई। फेरि म त विराटनगर संसदमा सूचना गर्नुपर्छ। अब अहिले सदस्यता समेत नरहने गरिकन प्रदेश चाहिँ एमाले कमिटीले हटायो र त्यसलाई चाहिँ केन्द्रले स्वीकृति दियो। दिइसकेपछि अब सांसद पद हटिगयो। अब सांसद पद हटिसकेपछि त पुलिसलाई समात्न त केही गाह्रो भएन।
पुलिसले कहाँ समात्छ? यो देशमा राजीनामा दिएपछि सबै हुँदो रहेछ।
समस्या
हेर्नुहोस्, प्रधान न्यायाधीशको कृत्य नागरिकता प्रकरण आउँछ, राजीनामा दिएपछि हुन्छ। तपाईँको प्रधान सेनापतिको त्यस्तै प्रकरण आउँछ, प्रधान सेनापति हुन लागेका मान्छेको उनीहरूले राजीनामा दिएपछि केही कारवाही हुँदैन। अब उनले पनि राजीनामा दिए, सक्यो, यस्तै हो।
अब हेरिराख्नुहोस् न, भइहाल्यो। अहिले के छ भने तपाईँको जो बेचिएका
कसरी हेर्ने सर? हिजो दिनभरि हिरासतमा रहने व्यक्तिहरूका म परिवारसँग भेटेँ। अहिले के गरिरहेका छन् भने किर्ते तथा सरकारी छाप दस्तखत किर्तेमा चाहिँ ती बेचिने केटाहरूमाथि मुद्दा चलाइँदैछ, बयान फेर्नको लागि दबाब दिँदैछ र मन्त्रीलाई उन्मुक्ति दिने प्रपञ्च रचिँदैछ। इन्ट्रेस्टिङ के रहेछ म भनौँ, बेच्ने पनि एमाले, बेचिनेहरू पनि एमाले रहेछन्।
भन्नुहोस् न, आहा रमाइलो भएछ। त्यस कारणले चाहिँ मतलब के भने पार्टीकै दबाबबाट बयान बदल्न खोजे होइन त।
एमालेकै सन्तान रहेछन् बेचिनेहरू, बेच्नेहरू पनि अब के के देखिहाल्छ।
अब बेच्नेहरू त मतलब के मन्त्री नै देखियो नि।
मलाई जापान यही अमेरिका यही भन्ने गीत ऊ भयो क्या। अब काङ्ग्रेसतिर लाग्यो अमेरिका होइन, एमालेतिर लाग्यो जापान जानु पाएको रहेछ।
तर एउटा कुरो के छ भने मलाई चाहिँ के लाग्छ भने आज आइतबार हो, शनिबारमा शुक्रबारमा त उनीहरूले चाहिँ हिजो निर्णय गरेर शनिबार चाहिँ नि केन्द्रीय कमिटीले गर्यो। त्यसैले अब भोलि सोमबार छ, त्यतिखेरसम्म अब अपराध अनुसन्धानले बयानको लागि चाहिँ नि लीला बल्लभलाई बोलाउँछन् भन्ने विश्वास छ मलाई।
कसरी बोलाउनु सर? बोलाउँदैन, कुनै हालतमै बोलाउँदैन।
अब हेर्नु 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 त अब भइहाल्यो त ठिक छ त। अब हामीले पनि अनुमान गर्ने हो।
होइन, केसै डिसमिस पार्ने प्रयास रहेछ सर। तपाईँलाई मैले यसको यो केसको त जडसम्म पुग्यो नि, केस के रहेछ भने फर्कायो नि, फर्काइसके पछाडि पनि यहाँ अध्यागमनमा यताउता अब त्यो केटाहरूलाई समातेर के के गरेर डिसमिस पार्ने प्रयास भएको रहेछ। बेचिने र बेच्नेहरू बिच पनि सहमति लगभग लगभग नजिक पुगिसकेको रहेछ। समयमा पैसा नआइसके पछाडि चाहिँ त्यहाँ मुख्यमन्त्रीलाई फोन गरे पछाडि मुख्यमन्त्रीले उनलाई पदमुक्त गरेका रहेछन्। अब अहिले पनि फेरि उनीहरू सम्झौताको नजिक नजिक छन्। त्यो सम्झौता भइसके पछाडि बेचिने केटाहरू खोरमा, अरू सबै उन्मुक्ति हुने भइसक्यो।
होइन, जम्मा अहिले 6 जना खोरमा छन्।
3जना बेच्ने, 3जना बेचिने।
तिनजना मतलब के भने जुन अपराधमा संलग्न भएका जसले पैसा दिएर गए, त्यसपछि जसले चाहिँ कृत्य छाप बनायो त्यो अर्को 3 जना अर्को समातिया छ। त्यो विभिन्न किसिमको अब जस्तो
तर त्यही मिसिलमा त्यही कृत्य छाप बनाउनेमा बेचिनेलाई पनि मुद्दा चलाउँदैछ त सर। अनिखेरि बुझ्नुभयो भने तपाईँले कुरा यहाँ हेर्नुहोस् डिजाइन कस्तो छ।
होइन, बेचिने त तपाईँको उसले कृत्य कागजै लिएर गयो नि त, जस्तो
कागज दिएको कसले त? त्यो बनाउनेले पो समात्ने हो कि सर?
बनाउनु प्रयोग गर्ने नै
र एउटा चेली अहिले कतारमा अथवा अरू कुनै खाडी मुलुकमा बेचियो भने त्यो चेलीलाई समात्ने हो?
होइन। यसो भयो यसो भयो यसो भयो तपाईँले
समात्छ राज्य कानुनले? अब यो केटाहरू त बेचिएका हुन् नि त सर, वैदेशिक रोजगारी ठगी होइन?
होइन, ठगी होइन, उनीहरूले नै मतलब के भने पैसा दिएर आफू गएको हो नि, होइन र अर्काले दिए त होइन नि।
अनि त्यो चेलीहरू त पैसा नतिरिकन गएको होला बेचिन?
फेरि त्यो चेलीहरूको र कुन कुन प्रकृतिको मतलब घटनामा कस्तो किसिमको घटना घट्छ त्यसपछि मात्रै त्यसको निर्णय दिन सकिन्छ कि। अर्को ल्याएर फेरि मतलब के बम्बईमा बेचिएको चेलीको कुरा यहाँ ल्याउनु यहाँ कुरो मिल्दैन।
होइन होइन, खाडीमा काम गर्न जाने होइन, जसलाई चाहिँ एक्सप्लोइटेसन गर्छ, एउटै हो त, वैदेशिक रोजगारी ठगी त हो नि।
त्यो बेग्लै छोड्यो। त्यो अहिले हामी केमा केन्द्रित हौँ भने नि, जापानमा जाँदा 3टा केटाहरू चाहिँ नि मतलब के भने मन्त्रीको चाहिँ नि सहभागिता हुने चाहिँ नि संस्थामा नगरपालिकामा भाग लिने गरिकन गएका रहेछन्। त्यस
त्यस्तो होइन नि सर। यहाँ हेर्नुहोस्, तपाईँलाई म बताउँछु खाटी कुरो के रहेछ भने अस्ट्रेलिया अप्लाई गरेको थियो 22 वर्षको एकजना देवकोटा भन्ने केटा रहेछन् रसुवाको, एकजना खोटाङको राई र त्यही खोटाङको एकजना शेर्पा हो। त्यो देवकोटाको हकमा चाहिँ कुरा गर्दाखेरि अस्ट्रेलिया अप्लाई गरेको, कलेजमा तिरेको पैसा चाहिँ भिजा नलागेपछि फिर्ता आएछ। त्यो फिर्ता आएको पैसा लिएर अब गाउँ कसरी जाने, म त विदेश जान्छु भनेर सान देखाइहालेँ। अनि स्थानीय एकजना दलाललाई भेटेछन् त्यो महेश पाण्डे भन्ने। अनि म जापानमा काम पनि लगाइदिन्छु, रेस्टुरेन्टमा म्यानेजर बनाइदिन्छु, ल अब केही होइन एकाउन्टिङको काम हो, जापान जानुहोस् भनेर गरेपछि बिल बुझा, त्यो पैसा बुझाएको बिल पनि छ अरे होइन। त्यसरी चाहिँ प्रलोभन देखाएर पैसा लिएर त्यो जाने दिन मात्रै उनीहरूलाई त्यो चिठी दिएको भनेको छ उनले।
र मन्त्रीलाई त फेरि चिनेको पनि छैन, मन्त्रीलाई त हङकङमा गएर भेटेको छ।
ठिक छ, हङकङको त्यो पनि एयरपोर्ट छ
अनि यो वैदेशिक रोजगारी ठगी होइन सर, कामको प्रलोभन देखाएर यहाँबाट पठाउने भनेपछि अनि तपाईँ होइन भन्नुहुन्छ,
पक्का हो, होइन हो नि। जाने मान्छे नि मतलब के अरे मलमितोमा मतलब पैसा बुझाएर गएको छ नि, पैसा बुझाएका अनि त तपाईँको चाहिँ त्यो दुइटै ऊ भएन नि त, अपराधी भएन नि।
कसरी म पैसा नबुझाइकन कसरी लान्छ सर? वैदेशिक रोजगारीमा जाँदाखेरि त कसरी अपराधी भयो बेचिने?
होइन, ऊ कसरी वैदेशिक रोजगारीमा, ऊ वैदेशिक रोजगारीमा कानुन बमोजिम उसको चाहिँ नि मतलब के भने डिमान्ड आएर भिसा लागेर ऊ गयो भने वैदेशिक रोजगारीमा पर्यो। यो त तपाईँको भगौडा जसरी हुन्छ, मतलब आफ्नो चाहिँ कागजहरू मतलब के भने डुप्लिकेट बनाइदिएको छ, हेऱ्यो उसले के
अनि उसलाई के थाहा हुन्छ सर, एउटा गाउँको मान्छे, तिनैजना दुर्गमका मान्छे।
ठिक छ, पैसा भएको
हेर्नुहोस् है, एउटा इक्जाम्पल सुन्नुहोस्, कोही मान्छेलाई भिजिट भिसामा दुबई लिएर जान्छन् यहाँबाट, कोही होइन लाखौँ मान्छेलाई लिएर गएका छन्, त्यहाँ चाहिँ आउनुहोस् अनि हामी काम लगाइन्छौँ भन्छौँ। कतिपयले चाहिँ काम पाउँछन् गर्छन्, कतिपय अलपत्र पर्छन्, खान पनि नपाएर रोइ कराइ गरेर नेपाल सरकारसँग हार गुहार गरेर अथवा केही सङ्घ संस्थासँग हार गुहार गरेर फर्किन्छन्। अब तिनीहरूले पनि त पैसै बुझाएर गएको त, तिनीहरूलाई कारवाही गर्ने त
होइन, त्यो यो केस बेग्लै भयो। यो जापानको केस अहिले चाहिँ यो नौलो केस भयो। नौलो केस कसरी भयो भने मन्त्रीले सहभागी हुने कुनै चाहिँ नि संस्थामा म त सहभागी हुन्छु भनेर जाँदाखेरि त सुरुवात नै उनीहरूको चाहिँ गैर कानुनी काम त उसले सुरु गरिसक्यो नि जाने मान्छेले, उसलाई थाहा छ।
उसलाई थाहै छैन भने, उनीहरूलाई थाहै छैन अरे मन्त्रीसँग जाने, तपाईँले कुरै बुझ्नु भएन। उनीहरूलाई त जापान पठाइन्छु काममा पठाइन्छु भनेको क्या, उनीहरू मन्त्रीसँग जाने भन्ने कुरै थाहा छैन अरे। मैले भने बुझ्नु भएन जस्तो लाग्यो, अलि इन्फर्मेसन हामीले दर्शकलाई गन्जगोल गरौँला। उनीहरूलाई जापान चाहिँ हामी मन्त्रीसँग कुनै कार्यक्रममा सहभागी हुने भनेर पठाएको होइन, त्यो भनेको भए सायद इमिग्रेसनले रोक्दैन पनि थियो होला। उनीहरूलाई चाहिँ रोजगारीको लागि पठाइन्छु, एउटा कुनै रेस्टुरेन्टमा काम लगाइन्छु, एकाउन्टिङको काम दिन्छु भनेर पठाएको रहेछ क्या।
त्यो ठिक छ, फेरि जापानको भिसा पनि त लागेको छ नि त,
भिसा त भिजिट भिसा हो,
भिजिट भिसा लागेको छ नि त, उनीहरूलाई थाहा छ त मतलब के म काममा गएको होइन, म भिजिट भिसामा गएर चाहिँ मतलब भित्र पस्छु, पसाल्ने एउटाले भयो, पस्छु भन्ने एउटाले भयो, त्यो दुइटै अपराधी छ नि त्यहाँ,
पस्छु भने नि अपराधी भयो, त्यसो भए बेचिने पनि अपराधी भयो।
त्यो होइन त। किनभने उसले त्यो कागज त बनाएको छ नि, जस्तो ए त्यहाँ सुन्नु
त्यो बेच्ने मान्छेले कसरी उसले कागज बनाउँछ भने उसले कोशी प्रदेशको मन्त्रीलाई कसरी चिन्छ, नाम त थाहा छैन होला,
होइन, कोशी प्रदेशको चाहिँ आइडी कार्ड लियो त उसले,
अनि उसले बनाएको हो त त्यो।
होइन उसले होल्ड त गर्यो नि, ऊ वास्तविकता त्यो थिएन नि कागज त, उसले आइडी कार्ड त होल्ड गर्यो नि, जस्तो वडा अध्यक्षको आइडी कार्ड होल्ड गरिरहेको छ, त्यसपछि प्रदेशको चाहिँ मतलब के कार्यालयको सहायक भनेर चाहिँ मतलब के भनेदेखि आइडी कार्ड बनिएको छ, त्यो होल्ड गरेर खल्तीमा हालेर हिँडेको छ, उहाँ जाँदाखेरि पनि देखाएको छ।
त्यो खाम त यहाँ एयरपोर्टमा दिएको रहेछ सर तपाईँको, अझ त्यो दिन उड्ने भन्ने थाहा पनि थिएन त्यही दिन त
ए त्यसपछि जापानमा के सजिलै भिसा पाइन्छ भन्ने ठान्नुभयो तपाईँले?
होइन, भिसा त दलालले अप्लाई गर्थ्यो नि, उनीहरूले गरे हो त।
होइन, दलालले एप्लाई गरे भने आखिर त्यो मान्छे त जानुपर्छ नि त, त्यहाँ उभिन जानुपर्छ, भिसा लिनु त जानु पऱ्यो नि त, मलाई पनि थाहा छ भिसा लिनु ठाउँमा जानुपर्छ आफै।
तर इन्ट्रेस्टिङ कुरा, त्यहाँबाट आएको इन्भिटेसनै फेक रहेछ। अनि फेक कार्यक्रममा सहभागी हुनको लागि चाहिँ मन्त्री जाने, त्यो मन्त्रीलाई समात्नु पर्दैन भने।
त्यही त मन्त्री समातिन्छ, तपाईँ चिन्ता किन गर्नुहुन्छ? आज त भर्खर आइतबार छ,
अनि त्यो मन्त्री र दलाल बसेर खिचाएको फोटो इन्च परेर हाँसेको आइरहेछ, देख्नु भएको छैन?
आइरहेछ। अँ त्यो चाहिँ देखाएको छैन मैले।
लौ त्यो मुख्य दलाल भन्ने महेश पाण्डे र मन्त्री चाहिँ सिंहदरबारमै बसेर चाहिँ फोटो खिचाएको भन्ने कुराहरू आइरहेछन्।
होइन, त्यो त महेश पाण्डे त त्यहीँ काठमाडौँ सिंहदरबारमै एमालेकै भएको हुनाले ऊ चाहिँ त्यहाँ मतलब म्यान पावर सप्लाई गर्ने र चाहिँ मतलब के भने त्यो सफा सुग्घर गर्ने काम गर्थ्यो अरे भन्ने चाहिँ पेपरमा आइरहेको छ, मैले फोटो चाहिँ नि मैले हेरिनँ। त जे भए तापनि पार्टीकै रूपमा यिनीहरूले चाहिँ मतलब के जाने पनि दिने पनि लिने पनि एमालेसँग एफिलिएटेड व्यक्ति रहेछन्, यो चाहिँ स्पष्ट भयो। र यिनीहरूले चाहिँ मतलब कृत्य कागज बनाउन खोज्ने होल्ड गर्नेलाई पनि थाहा छ मैले यो म होइन। अब के अरे विराटनगरको चाहिँ तपाईँको चाहिँ त्यो मन्त्रालय जुन मन्त्रालयको मन्त्री छ, आन्तरिक मतलब के व्यवस्थापन मन्त्रालय होइन, सङ्घीय कानुन मन्त्री, कानुन मन्त्रीको चाहिँ मतलब के भने सचिवालयको उसलाई चाहिँ सहायक बनाइएछ त्यहाँ पेपरमा आएको अनुसार।
सङ्घीय मामिला तथा कानुन मन्त्री, कानुन बनाउने मन्त्री,
त उसले सहायक भएर चाहिँ मतलब के गएको छ भने उसलाई त जानकारी छ त, मैले यो चाहिँ मतलब के भने झुठो आइडी लिएर जाँदैछु भन्ने कुरा त उसलाई थाहा छ नि। ऊ पीडित होइन,
उनीहरूलाई त्यो आइडी भन्ने पनि थाहा छैन भने हङकङमा गएर दिएको अरे क्या सर त्यो आइडी पनि। एउटा खाम यहाँबाट दिएर पठाएको, त्यहाँ एउटा फलानु मान्छे भेट्नु, त्यहाँ गएर चाहिँ भेटघाट गरे पछाडि यो खाम दिनु भनेपछि त्यो आइडी सबै पाएको त्यहाँ गएर अरे।
कसरी यहाँ त होइन
अझ कतिसम्म प्रपञ्च रचिएको भयो भने त्यो आइडी साइडी बनाएको यहीँ फाल भन्दाखेरि केटाहरूले पैसा पाइँदैन भनेर अनि आइडी साइडी सबै बोकेर ल्याएछन् के, अनि आफै फस्यो। अब बेचिनेहरू नै फस्यो हेर्नुहोस्।
आयो फस्यो अहिले त हो होइन। बेच्ने बेचिने त्यो सबै अब फस्छन् राम्रो गरी, तपाईँ चिन्ता नगर्नुहोस् न। सरकारी कुनै पनि काम कारबाहीलाई काम होस् भन्ने आशा राख्नुहोस्, हुँदै हुँदैन भनेर अहिले तपाईँ विरोध नगर्नुहोस् न, किनभने यो केस अहिले मतलब के अपराध अनुसन्धानले टेकओभर गरिसक्यो होइन।
होइन क्या सर, तर त्यो बेचिनेको त के दोष क्या सर?
टेकओभर गरेको हुनाले
कसैले अमेरिका पठाइन्छु भन्छ, कन्टेनरमा हालेर जङ्गलै जङ्गल हिँडाएर प्यानामाको
अनि त्यो जानी चाहिँ के दोषी भयो नि त,
सपना देखाउँछ भने दोषी हुन्छ त सर? यो देशमा के छ र यहाँ बस्नलाई?
त्यो ठिक छ त, छैन हो भएको त एक त तपाईँ नै आक्रोशित हुनुभयो बुझेँ मैले, छैन।
के छ र यो देशमा बस्न? ल भन्नुहोस् त, केही होप छ त? अहिले म पाएँ कुनै देशको चाहिँ सिटिजनसिप पाएँ भने म त जान्छु सर, को बस्छ यो देशमा?
अब तर अब त्यो छ, त्यो मान्छेहरूमा छ, त्यो मलाई थाहा छ, त्यो एकदम आक्रोश छ मान्छेमा होइन, किनभने ऋणै ऋण छ, सरकार चाहिँ नि भ्रष्ट छ, कुनै किसिमको चाहिँ मतलब के भने बजारमा चाहिँ मतलब के भने मूल्य स्थिर छैन, महँगाई बढिरहेको छ होइन, कसैको सेक्युरिटी छैन, जो पनि जतिखेर जहाँ पनि जे पनि हुन सक्ने अवस्था छ।
अनि
त्यसपछि त हेर्नुहोस् राज्यमा सुशान्ति सुरक्षा भएन भने त मान्छेले त्यही निर्णय गर्छ जो तपाईँले अहिले भन्नुभयो। यसमा
हेर्नु त, त्यहाँ त्यो केबल कार बनाउनु दिन्न भन्दाखेरि त्यो खुकुरी हानेको ख्याल ख्याल हाने जस्तो चोक्टा चोक्टा मान्छे मासु निस्किएको छ, हेर्नुहोस् त, देख्नु भएन ल त्यो भिडियो? मैले त हेर्न सकिनँ त्यो भिडियो। तपाईँहरू धर्म संस्कृति रक्षा गर्ने भन्नुहुन्छ, देशको एउटा डाँडो होइन, एउटा व्यक्तिलाई बुझाउँदाखेरि पनि तपाईँहरू खोइ बचाउन सक्नु भएन।
अब होइन, अब त्यो अहिले केपी शर्मा ओलीको चाहिँ शासन भएको हुनाले हामीलाई बडो गाह्रो छ। हेर्नुहोस् त्यतिखेरै उनीहरूले बुझाएको, जतिखेर चाहिँ आङ छिरिङको चाहिँ मतलब के भने देहावसान भयो, यतिको प्रमुख भन्नुहोस् न, रविन्द्र नि त्यसै पऱ्यो। त्यो केस पनि यही हो नि, त्यही जग्गा हेर्न गए त हो, यही के अरे कारलाई, केबल कारलाई
अनि खोला विदेशलाई बुझाउने होइन, खोला विदेशलाई बुझाउने, डाँडो प्राइभेट कम्पनीजहरूलाई चन्द्र ढकाललाई कि त यतिलाई बुझाउने होइन, अनि फेरि तपाईँको अरू जति पनि नेचुरल रिसोर्सेसहरू छन् सबै एउटा न एउटा कम्पनीलाई एउटा न एउटा व्यक्तिलाई बुझाउने।
बुझाउने।
अनि हामी के चाहिँ गर्न बस्ने सर यो देशमा?
त्यो ठिक छ त, अब विरोध गर्नुहोस् न त, त्यही त विरोध गर्नु पऱ्यो त।
हामीले त्यो पाउँछौँ के त?
मैले पनि खुलेर विरोध गरेको छु, तपाईँले विरोध गर्नु, अहिले हाम्रो संवाद नै विरोधमा छ,
यिनको लुटको स्वर्ग हेरेर अनि को युवा बस्न चाहन्छ भन्नुहोस् त?
त्यो ठिक छ, कोही बस्न चाहँदैन, मलाई थाहा छ त्यो कुरा,
भाइ मऱ्यो क्या, प्यानामाको जङ्गलमा भाइ मऱ्यो, त्यो भाइको ऋण तिर्नको लागि दाइ फेरि त्यही बाटो गयो क्या सर। सुन्नुभएको छ कथा?
मैले छुइनँ छैन त्यो, म वास्तविकता होला त्यस्तो परिरहेको छ धेरै।
कथा होइन, वास्तविकता हो क्या।
अनि नेपाली जनतालाई धेरै मुस्किल परिरहेको छ, त्यो सबैलाई थाहा छ बाबा।
तर यिनीहरूलाई मुस्किल परेको छ त, लुटको स्वर्ग छैन भने यिनका हातमा 3 करोडको घडी, नेपाली जनतालाई सधैँभरि खाडी।
तर के होइन, तपाईँहरू किन तपाईँ किन खुकुरी लिएर चाहिँ बाहिर निस्किनुहुन्न
समाजसम्म के गर्छ सर? यिनका प्रहरी, यिनका सेना, यिनका
होइन? सेना यिनका अब निस्किनु पऱ्यो सबै, भाटो खुकुरी जे छ तपाईँको हतियार लिएर निस्किनु पऱ्यो, यिनका विरुद्धमा बोल्नु पऱ्यो, जस्तो हामी बोलिरहेका छौँ, हामीले बोलेको छैनौँ, सुरुदेखि बोलेका छौँ, अहिले पनि बोलेका छौँ। र यिनको चाहिँ नि मतलब के भने व्यवस्थाले चाहिँ देश सखाप भयो, देश असफल भयो, जनतामा नैराश्यता आयो। अब गर्ने के उपाय के छ ल बताउनुहोस्। त्यो त यो भ्युवर्सले, तपाईँको चाहिँ दर्शकले पनि बोल्नु पऱ्यो, तपाईँको दर्शकले नै हामीलाई साथ दिनु पऱ्यो, तपाईँले र मैले मात्र बोलेर भएन,
दर्शक फटाहरू झन् के काम भने तिमीहरू बोलेर के गर्छौ?
त्यसो नगर्नु।
उनीहरू के भन्छ त्यो तिमीहरू कति बोल्छौ केही गर्दैनौ भन्छन्, तिमी आऊ न गर्नको लागि, उनी आउँदैनन्।
अनि किन त्यो किन तिमी किन हेर्छौ मात्र त्यसो भए हेर्दै नहेर न, हाम्रो संवाद नहेर।
तिमीहरू बोलेर के गर्छौ भन्छन् भने।
तिमी यदि चाहिँ मतलब के भने हाम्रो संवादबाट चित्त बुझेको छैन भने भोलि ब्लक गर्छौ तिमी, होइन भने हेर, बोल, बोलेपछि आऊ हामीसँग आऊ, साथमा साथ देऊ। हाम्रो पनि त बोलीको चाहिँ भ्यालु छ नि। अनि हाम्रो बेलामा चाहिँ हे हे गरेर छोडिदिने तपाईँहरूले
वीर नेपाली वीर नेपाली भने पानी मरुवाहरूको के आश गर्नु सर? अब केही छैन क्या आश, केही पनि हुँदैन।
है। म जस्तै हुनुभएछ तपाईँ। म त्यही भन्थेँ कि धेरै अगाडिदेखि म त किताबमा पनि लेखेको छु। मैले हरेक किताबमा यो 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 इमोसनल चाहिँ तपाईँले जो कुरा गर्नुभयो नि त्यो वास्तवमा है हरेक नेपालीले बोल्ने, हरेक नेपाली युवामा भएको चाहिँ नि त्यो पीडा बोलेको तपाईँले, मलाई थाहा छ। तर त्यो पीडा ममा पनि छ। तर के गर्नु, अब म त हेर्नुहोस् अब 78 वर्ष लागिसकेँ होइन, अब मेरो जाने बाटो पनि छैन, कहीँ जाउँ भने आफ्नो शारीरिक रूपले त्यो काम गर्नै सकिन्न, अब मानसिक रूपले यताउता काम गर्न अहिले चाहिँ दिँदैन मलाई कुनै पनि ठाउँमा गएर। म त बस नेपाल छोडेर कहीँ जानै सक्दिनँ, बस मरे मर्छु, असफल भए हुन्छु, राष्ट्र असफल भयो भने जहाँ गएर यो राष्ट्र मिल्छ त्यहाँ गएर बस्नै पर्छ मैले मजबुर भएर। म के गरौँ भन्नुहोस् त। तपाईँहरूले त मतलब के गर्न सक्नुहुन्छ, तपाईँहरू युवा हुनुहुन्छ, एउटा चलाउनुहोस् न ल, जस जसको घरमा जे जे छ त्यो लिएर फलानु दिन निस्क भनेर एकचोटि आह्वान गर्नुहोस्। कति निस्किँदा रहेछ, 10जना निस्किँदा, 15जना निस्किँदा रहेछ, अनि फेरि अर्को दिन आह्वान गर्नुहोस्। त्यो एउटा उनीहरूलाई पनि निस्किने एउटा बाटो र चाहिँ म त के भने ऊ सिकाउनुहोस् न।
जो अहिले मैले भनिसकेपछि मान्छेको जोस जाँगर चढ्यो भने तपाईँलाई कन्ट्याक्ट गर्नु पऱ्यो नि। ल पिएनपी युवराजजी, म तपाईँले भनेको कुरो ठाउँ आउँछु, तपाईँको मलाई नम्बर दिनुहोस् या भरतजीको नम्बर दिनुहोस्, उनीहरूले बोल्नु पऱ्यो नि, भन्नु पऱ्यो, हामी दिन्छौँ नम्बर, र हामीसँग कन्ट्याक्टमा आउनु पऱ्यो। त्यसपछि हाम्रो
नम्बर त माग्छन् नि, उही तपाईँ जस्तै बुढेसकाल लाग्यो होइन, आन्दोलनमा नजाने, हड्डी भाँचिन्छ भन्ने डर लाग्नेहरूले मात्रै कन्ट्याक्ट नम्बर माग्छन्।
हो र। अब सुन्नुहोस् न, नडराएर के अब म चाहिँ मतलब के हो भने पहिलो कुरा त यो उमेरमा लौरो टेकेर हिँड्नुपर्ने। मेरो बाबुबाजे लौरो टेक्थे 60 वर्षपछि नै होइन, म त 78 छु, मैले लौरो टेक्नु परेको छैन, अझ कुद्छु होइन। तर अहिले के हुन्छ भने सबै शरीरका अङ्ग प्रत्यङ्गहरू कमजोर भइरहेका छन्। यो तपाईँको चाहिँ मतलब औँलामा चाहिँ भाँच्यो, हातमा चाहिँ भाँच्यो भने त खैर अर्को हातले काम गरौँला या मतलब त्यो जिउको चाहिँ मतलब स्पाइनल कडै भाँचिदियो भने एउटा लाठी दियो भने त भाँचिन्छ मेरो त, लड्यो भने नि भाँचिन्छ हेर्नुहोस्। अन्त म त के, म त कोठामा बसेर चाहिँ तपाईँको ट्याउ ट्याउ बोलेर मात्रै बस्ने। त्यसैले मलाई चाहिँ अब शारीरिक रूपले म बाहिर निस्किन सक्दिनँ, यो गाह्रो छ होइन। तर मैले जो बाटो देखाएको छु साथीहरूलाई, अब आउनु पर्यो, अगाडि बढ्नु पर्यो। युवा साथीहरू जाँगर लिएर अब फ्रस्ट्रेटेड कुरा गरेर मात्रै, असन्तुष्टि मात्रै जनाएर हुँदैन कि त्यसको निवारणको उपाय पनि म त खोज्नु पर्यो।
हेर्नुहोस् अब त्यो सहकारीमा त्यो सबै सहकारीको एउटै ठग भने रवि लामिछाने मात्रै रहेछ जस्तो बनाइयो। हेर्नुहोस्, म्यादमाथि म्याद, म्यादमाथि म्याद, अझ मुद्दामाथि मुद्दाको तयारी त अर्को छँदैछ। आज कथम कदाचित तपाईँको म्याद नथपेर चाहिँ कास्की जिल्ला अदालतबाट उनी रिहा भयो भने तुरुन्तै फेरि रूपन्देही दौडाइहाल्छन्।
रूपन्देही समाज दौडाइहाल्छ।
तर त्यो ऋषिकेश पोखरेलको श्रीमती सञ्चालक समिति, पूर्व सञ्चालक समिति भएर पनि उनी विरुद्ध चाहिँ पक्राउ पुर्जी जारी भएन, जबकि अन्य सञ्चालकहरू, पहिलाका अन्य सञ्चालक, पूर्व सञ्चालकहरूलाई चाहिँ पक्राउ पुर्जी जारी भयो। अब यता धनराज गुरुङको श्रीमतीलाई रेड कर्नर नोटिस जारी भयो, धनराज गुरुङको खोइ न बयान न उनीलाई पक्राउ पुर्जी, खोइ केही पनि आउँदैन।
अब यसो छ, सुन्नुहोस् न, एक एकवटा कुरा गर्दै जाउँ न। जस्तो तपाईँले ऋषि पोखरेलको कुरा गर्नुभयो, ऋषि पोखरेलको चाहिँ नि श्रीमती श्रेया कोइराला, अन्जला कोइराला पोखरेल, अब उनीमाथि चाहिँ छानबिन हुनुपर्छ भन्ने चाहिँ मतलब के भने सबैको भनाइ आइसक्यो, दबाब आइसक्यो।
अन्जला कोइराला
मात्रै एमाले चाहिँ नि अब के अरे लेखा समितिको अध्यक्ष भएको हुनाले उनलाई चाहिँ नि मतलब के भने अलिकति संरक्षण दिएको जस्तो देखियो। तर एक दिन त तपाईँको त्यो जो समातिन्छ नि अहिले फरार छन्, त्यो जति मतलब के भने त्यो सहकारी गौरी, देवगौरी कि के गौरी भन्ने संस्था छ, उमा गौरी, हो उमा गौरी संस्थाको अहिले जति पक्राउ परेका छन् त्यो सबै फरार छन्।
देव गौरी हो के अरे, उमा गौरी के हो,
जब समातिन्छन् नि तिनले बयान दिएपछि त तपाईँको चाहिँ उसलाई नसमाति हुन्छ पोखरेललाई, कोइरालालाई, ऋषिको श्रीमतीलाई
बचाइहाल्छ नि सर। कस्तो यस्तो घुमाएर यति सहज तरिकाले ए अरूलाई चाहिँ धरपकड गर्न मिल्ने, उनको श्रीमतीलाई चाहिँ नगर्ने नमिल्ने, उनको श्रीमतीलाई पक्राउ गर्न नहुने, बयानै लिन नहुने, इन्भेस्टिगेसन गर्न नहुने,
होइन, बचाउन सक्दैन। मेरो हेर्नुहोस्, होइन होइन सुन्नुहोस्, यसो भयो ठिक छ त,
एउटा पूर्व गृहमन्त्रीलाई चाहिँ कराप झ्याप पारेर चाहिँ के भन्छ खसी बाख्रा मुन्ट्याएर लगाए जस्तो लान पाउने।
त्यो पनि त गरेको, त्यो पनि एमालेकै मान्छे थियो नि त, गयो त, अहिले पनि जेलमै छन्, जान्छन्। त्यस कारणले चिन्ता नगर्नुहोस् न कि कृष्णबहादुर महरा जस्तो त जेलमा गए, रवि गइरहेका छन्, जान्छन् नि। त्यो मतलब के भने अब धनराजको श्रीमती चाहिँ ज्योति गुरुङलाई रेड कर्नर नोटिस चाहिँ मतलब जारी गरेको छन्, त्यो समातेर आइन् भने उनीहरूले पनि भन्छन् नि, ए धनराजजी श्रीमान तपाईँले भनेर मैले चाहिँ कागती चाहिँ नि गरेँ, के अरे डिभोर्स गरेँ, मलाई त तपाईँले फसाउनु भएछ, अब म तपाईँलाई पनि छोड्दिनँ भनिन् भने त उसलाई पनि तानेर लान्छन् उसले।
तर मिलाइहाल्छ नि। यहाँ कस्तो हुँदो रहेछ त्यो बेचिने र बेच्नेहरू जुन छन् नि हिरासतमा एकै ठाउँमा राखेको छ क्या, त्यहाँभित्रै सेटिङ भइरहेको छ कि प्रेसर दिइरहेको छन् नि बयान चेन्ज गर्न, हामीले बेचे हो नभन्, किर्ती कागज आफै बनाएको हो भन्, बनाइदिने त दलालहरू हो।
हो,
तर दलाल र बेचिनेहरू एकै ठाउँमा रहेपछि उनीहरूले प्रेसर दिइरहेको छन् त्यहाँ।
तर पनि एकचोटि बयान गरिसकेपछि त्यो स्थापित हुन्छ कि त्यसलाई तुरुन्तै चाहिँ अदालतमा गएर मात्र बयान बदलिन्छ, पुलिसमा चाहिँ नि।
के कुरा गरेको चाहिँ त्यो प्रहरी हिरासतबाट चिठी गएर बयान बदलेको होइन, नक्कली भुटानी शरणार्थी प्रकरणमा याद छैन तपाईँलाई? के सुन्नुभएको छैन तपाईँले यो प्रकरण?
मैले अलि राम्रो बुझेको छैन त्यो चाहिँ नि, म त पुलिसकै उसबाट चाहिँ नि
आर्जु देउवाको नाम मुछिन्छ भनेर बयान चेन्ज गर्नको लागि चाहिँ त्यत्रो षड्यन्त्र गरेको भन्ने कुरा सुन्नुभएको थियो नि त्यति बेला?
अब त्यो त तपाईँको अब भित्रभित्र के के हुन्छ सबै कुरा हामी इन्भेस्टिगेसन गर्ने मान्छेलाई बाहिरको कुरा पनि थाहा हुन्छ। हामी पुलिसको इन्भेस्टिगेटर त होइन नि। अब तपाईँले त बोल्न मिल्छ, मैले बोल्न गाह्रो हुन्छ किनभने मलाई थाहा छैन त्यो कुरा।
होइन, मिडियामा आएको कुरा हो।
ठिक छ, मिडियामा आउने बित्तिकै सबै सत्य हुँदैन नि। कति कुरा मिडियाले पनि त मतलब के भने असत्य कुरा लेखेर आफ्नो चाहिँ मतलब के भने प्रचारबाजी गर्छ। त्यस कारणले
कान्तिपुरलाई हामीले विश्वास नगर्ने, नयाँ पत्रिकालाई विश्वास नगर्ने।
किन गर्ने, कसरी गर्ने?
कान्तिपुरले त जे लेख्यो त्यही सत्य हो सर।
ए तपाईँलाई त्यस्तो लाग्छ?
अँ,
मलाई चाहिँ लाग्दैन। कुनै पनि कुरा तपाईँको लेखेको कुरा सत्य हुँदैन। अब एउटा अहिले दुई तिनवटा मिडियाले लेखिसक्यो, बालेनले रबिलाई लेखेको चिठी त्यो पढ्नुभयो होला तपाईँले पनि, सुन्नुभयो होला।
कुन मिडियाले लेख्यो?
छ दुई तिनवटा मिडियाले मैले सुनेँ कि
कहाँ कुन मिडिया? कान्तिपुरले लेख्यो त कहीँ?
कान्तिपुरले होइन कि कान्तिपुर
अनि त्यो अब त्यो ताइन त्यो क्या मिडियाले लेखाएको कुरा सुनेर नि हुन्छ तपाईँले।
हो त्यस्तो लेखे, त्यस्तो मिडियाले लेखेर हुँदैन कि
कान्तिपुरले लेखाएको कुरा
कान्तिपुर लेखेर रविको बारेमा त्यो एकदम चाहिँ नि ठिक लेखेको छैन नि कति कुराहरू कान्तिपुर
सत्य त त्यही भयो नि त। राज्यले त त्यसलाई सत्य मानेन सर। कान्तिपुरले लेखेपछि सत्य हुन्छ त्यो, फेक भए पनि।
हो। तर पनि
सुरुवात त त्यही कान्तिपुरबाट भएको होइन त, बुझ्नु भएको छैन तपाईँले यो प्रकरण।
ठिक छ, सुरुवात त्यहाँबाट भयो। अहिले तपाईँको चाहिँ म कान्तिपुरकै चाहिँ मालिककै चाहिँ हविगत भइरहेछ, मुद्दा कहाँबाट कहाँ पुग्ने हो थाहा छैन, चलिरहेछ भित्रभित्र। त्यसैले यो कानुनले के भन्छ त्यो कानुनले भनेअनुसार मात्रै मतलब के भने हामी अड्कलबाजी गर्ने हो। त्यस कारणले यो 6 जना जो समातिएको विषयमा तपाईँले भन्नुभयो, यो चाहिँ नि अधिकारी लीला बल्लभ अधिकारीलाई पक्का पक्की तान्छ भन्ने मलाई विश्वास छ। अन्त कुरा मेरो यो पक्का तान्छ,
पक्का तान्छ, मलाई त तान्दैन भन्ने कुरा पनि विश्वस्त छ।
पक्का तान्छ। होइन, नताने किन चाहिँ त्यसलाई सांसदबाट हटाएको त?
सांसदबाट नै हटाएको
हट्यो नि त, सदस्य नरहने भन्ने ठिक छ त।
त्यो त एमाले चोख्याउन नि।
अब जे
एमाले नरहेपछि हाम्रो पार्टीको होइन भन्न, नत्र एमालेमा आजसम्म कोही भ्रष्टाचारी छ ल भन्नु त? भ्रष्टाचारको आरोपमा कोही जेल गएको छ?
अब यो जाने भयो नि त, यो पनि त एमाले त एमाले नै हो नि।
अब पूर्व एमाले भयो नि, त एमाले भएन।
अब पूर्व भए पनि पश्चिम भए पनि तपाईँको एमाले त एमाले हुन् नि,
अब त्यसो भए त इच्छाराज तामाङलाई नि एमाले भन्न मिल्छ त।
किन नमिल्नु? इच्छाराज तामाङलाई एमालेको तर्फबाट चाहिँ सांसद भएको होइन, ऊ एमाले नै हो नि।
हस् thank you very much.
हस् हस्, धन्यवाद।